हरे कृष्ण। गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरू, म हजुरहरूलाई गीता अध्याय 1 श्लोक 12 मा हार्दिक स्वागत गर्न चाहन्छु। मैले हजुरहरूलाई गीताको यो व्याख्या म स्वयंको पुस्तक जुन भर्खरै बजारमा उपलब्ध भएको छ बाट गरिरहेको छु। गीता परम मोक्ष ग्रन्थ रहेको छ। गीताको मूल विषय मनको समत्व रहेको छ। गीतालाई बुझ्न, गीता प्रदत्त मोक्ष साधनालाई बुझ्न, कसरी मनमा समत्वको विकास गरेर परमात्मासँग युग स्थिति प्राप्त गर्न सकिन्छ भन्ने त्यो सत्यलाई बुझ्न साधकले सर्वप्रथम इन्द्रिय भनेको के हो, विषय भनेको के हो, इन्द्रिय र विषयको मिलन भनेको के हो, इन्द्रिय र विषयको मिलन भए पश्चात मानिसको ईश्वर प्रदत्त चेतनामा के कस्ता प्रभावहरू उत्पन्न हुन्छन्, यो क्रममा मानिसको ईश्वर जनित चेतनाको क्षय भए पश्चात मानिसमा के कस्ता विचारहरू उत्पन्न हुन्छन्, के कस्ता भावहरू उत्पन्न हुन्छन्, के कस्ता अनुभूतिहरू उत्पन्न हुन्छन् र यो क्रममा स्वयंको मनमा उत्पन्न भएका यी विचारहरू, यी भावहरू, यी अनुभूतिहरूप्रति जागरुक रहन नसकेर कसरी मानिस बेहोसीमा बग्न थाल्दछ र यो क्रममा कसरी स्वयंको मनमा उत्पन्न भएका अनेकन प्रकारका दुःखद सुखद प्रकृतिका अनुभूतिहरूलाई, तरङ्गहरूलाई भोग गरेर कसरी मानिस दुखी सुखी हुन थाल्दछ भन्ने यथार्थलाई बुझ्नुपर्दछ। यो यथार्थलाई नबुझिकन गीताको मोक्ष साधनालाई बुझ्न सकिँदैन। वर्तमानमा मानिसहरूको दृष्टि स्वयंको जीवन सत्तामा घटिरहेको यो अनियन्त्रित जीवन प्रक्रियामाथि पर्न सकिरहेको छैन। मूलत यही कारणले गर्दा मानिसको विषादमय जीवनको चित्रण नगरिकन, मानिसको जीवनमा चलिरहेको अनियन्त्रित जीवन प्रक्रियाको व्याख्या नगरिकन गीताको विषयवस्तुलाई बुझाउन नसकिने कारणले गर्दा गीता प्रथम अध्यायमा केही पात्रहरूको विषादमय जीवनको व्याख्या गरिएको छ। यो क्रममा राजा धृतराष्ट्र, गुरु द्रोणाचार्य, युवराज दुर्योधन र अर्जुनको विषादमय जीवनको, इन्द्रिय र विषय मिलन पश्चातको अनियन्त्रित जीवनको व्याख्या गरिएको छ। यो क्रममा अर्जुनको जीवनलाई अझै अधिक रूपमा व्याख्या गरिएको छ। गीता अध्याय 1 श्लोक 3 पश्चात प्रारम्भ भएको युवराज दुर्योधनको विषादमय जीवनको व्याख्या गीता अध्याय 1 श्लोक 11 मा आएर समाप्त भएको छ। गीता प्रथम अध्यायमा स्वयंको गुण प्रकट भए पश्चात युवराज दुर्योधन गुरु द्रोणाचार्यलाई भड्काउन गुरु द्रोणाचार्यको समीपमा गएका छन्। यो क्रममा युवराज दुर्योधनले पाण्डव सेनाको व्याख्या, पाण्डव सेनाका प्रधान सेनापतिहरूको व्याख्या, कौरव सेनाको व्याख्या, कौरव सेनाका प्रधान सेनापतिहरूको व्याख्या गरेका छन्। फेरि गुरु द्रोणाचार्य मौन हुनुहुन्छ। स्वयं उच्च आध्यात्मिक पुरुष रहे तापनि जीवनमा मोक्ष प्राप्त गर्न अगावै नै मृत्युको समीपमा आइपुगेको आभासले गुरु द्रोणाचार्य निराश हुनुहुन्छ। गुरु द्रोणाचार्य युवराज दुर्योधनका शब्दहरूमाथि प्रतिक्रिया दिन असमर्थ हुनुहुन्छ। गुरु द्रोणाचार्यको मौनता, गुरु द्रोणाचार्यको प्रतिक्रियाविहीनताले युवराज दुर्योधनको मनमा यो क्षण निराशाको भावना जन्माइदिएको छ। यो क्षण युवराज दुर्योधन पुनः परिवर्तन भएर गएका छन्। यो क्षण युवराज दुर्योधन निराश भएका छन्। भीष्म पितामह कौरव पक्षका प्रधान सेनापति हुनुहुन्छ। कौरव पक्षका प्रधान सेनापतिको दृष्टिले यो क्षण भीष्म पितामहको दृष्टि सम्पूर्ण युद्धभूमिमा परिरहेको छ र पाण्डव सेनामाथि परिरहेको छ। र यो क्षण भीष्म पितामहले महाभारत युद्धभूमिमा मौन गुरु द्रोणाचार्य र निराश युवराज दुर्योधनलाई देख्नु भएको छ। महाभारत युद्धभूमिमा गुरु द्रोणाचार्यको मौनता र युवराज दुर्योधनको निराशा कौरव पक्षको लागि युद्धको परिणामको दृष्टिले विपरीत परिणामदायी अथवा प्रत्युत्पादक हुन सक्दछ। यसैले यसलाई चिर्न भीष्म पितामहले गीता अध्याय 1 श्लोक 12 मा उच्च स्वरमा सिंह झैँ गज्रिएर शंखनाद गर्नुभएको छ। यो दृश्यको व्याख्या गर्दै गीता अध्याय 1 श्लोक 12 मा भनिएको छ। तस्य सञ्जनयन् हर्षं कुरु वृद्ध पितामह सिंहनादं विनदोच्चै शङ्खं दद्मौ प्रतापवान्। तस्य सञ्जनयन् हर्षं कुरु वृद्धः पितामह सिंहनादं विनद उच्चै शङ्खं दद्मौ प्रतापवान्। त्यस क्षणमा कुरुवंशमा वृद्ध र अत्यन्त प्रतापी पितामह भीष्मले दुर्योधनको मनमा हर्ष उत्पन्न गर्दै उच्च स्वरमा सिंह समान गर्जना गर्दै शङ्ख बजाउनुभयो। गीता अध्याय 1 श्लोक 12 मा गीता ज्ञानका दृष्टिले, मोक्षका दृष्टिले कैयौँ महत्त्वपूर्ण प्रश्नहरू छिपेका छन्। अब हामीहरू गीता अध्याय 1 श्लोक 12 मा छिपेका यी प्रश्नहरूमाथि एकपछि अर्को गर्दै व्याख्या गर्नेछौँ। गुण वा स्वभाव प्रकटीकरणको दृष्टिले मानिसको जीवन सत्ता कस्तो सत्ता रहेको छ?
मानिसको मनमा असङ्ख्य अथवा अरबौं त्रिगुणी संस्कार वा स्वभावहरू छिपेका छन्। मानिसको मनमा त्रिगुणी स्वभाव वा संस्कारहरू मात्र छिपेका छैनन्। मानिसको मनमा परमात्माका अनेकन प्रकारका शाश्वत नियमहरू पनि छिपेका छन्। परमात्माका ती अनेकन शाश्वत नियमहरूको व्याख्या मैले मेरो पुस्तक सत्य गीतामा गरेको छु। मानिसको जीवन सत्तामा क्रियाशील रहेका अनेकन प्रकारका शाश्वत नियमहरूमध्ये गुण वा स्वभाव प्रकटकरणको एउटा यस्तो नियम पनि उपस्थित रहेको छ जसले मानिसको गुण, स्वभाव वा संस्कारलाई मानिसले चाहे पनि नचाहे पनि स्वतः प्रकट गरिदिन्छ। जब मानिसको गुण, स्वभाव वा संस्कार प्रकट हुन्छ, तत्पश्चात मानिसमा इन्द्रिय र विषयको मिलन हुन्छ। जब मानिसमा इन्द्रिय र विषयको मिलन हुन्छ, तत्पश्चात मानिसको ईश्वर जनित, ईश्वरले प्रदान गर्नुभएको चेतना छोपिन्छ। जब मानिसको ईश्वर जनित चेतना छोपिन्छ, तत्पश्चात मानिस बेहोसीमा प्रवेश गर्दछ। जब मानिस बेहोसीमा प्रवेश गर्दछ, तत्पश्चात मानिसको मनमा विषयप्रति अनेकन प्रकारका विचार, भाव, अनुभूतिहरू उत्पन्न हुन थाल्दछन् र यो क्रममा मानिस स्वयंमा उत्पन्न भएका यी विचार, यी भाव, यी अनुभूतिहरूसँग बेहोसीमा बग्न थाल्दछ र यिनै विचार, भाव, अनुभूतिहरूलाई भोग गरेर दुखी सुखी हुन थाल्दछ र यो क्रममा मनमा पुनः त्रिगुणी स्वभाव वा संस्कारकै विचार गर्दछ। यसरी गर्दा गुण वा स्वभाव प्रकटीकरणको दृष्टिले मानिसको जीवन अत्यन्त संवेदनशील सत्ता रहेको छ। र गीताको मूल ध्येय मानिसको मनमा सङ्ग्रह भएका त्रिगुणी स्वभाव संस्कारलाई विनाश गरेर मानिसलाई परम मोक्ष जीवन प्रदान गरिरहेको छ। यो क्षण महाभारत युद्धभूमिमा युवराज दुर्योधनको स्थिति के रहेको छ? युवराज दुर्योधन घोर सांसारिक मानिस हुन्। युवराज दुर्योधन हस्तिनापुरको राज्यप्रति, राज्य सत्ताप्रति आसक्त मानिस हुन्। तिनी कुनै पनि मूल्यमा हस्तिनापुरको राज्य सत्ता प्राप्त गर्न चाहन्छन्। गुरु द्रोणाचार्यको पाण्डव पक्षप्रति सहानुभूति रहेको छ, अर्जुनप्रति झन् विशेष सहानुभूति रहेको छ। र यो क्षण महाभारत युद्धभूमिमा गुरु द्रोणाचार्यका शत्रुपुत्र धृष्टद्युम्नले पाण्डव सेनालाई विशिष्ट व्यूहमा रचना गराइरहेका छन्। गुरु द्रोणाचार्यको शत्रुपुत्रले सजा रचना गरेको विशिष्ट व्यूह र गुरु द्रोणाचार्यको पाण्डवप्रतिको सहानुभूतिको कारण यो क्षण युवराज दुर्योधनको मनमा रिस, क्रोध र असन्तोषका भावनाहरू उत्पन्न भएका छन्। यदि गुरु द्रोणाचार्यले वीरतापूर्वक युद्ध गर्नु भएन भने, दृढतापूर्वक पाण्डव पक्ष विरुद्ध युद्ध गर्नु भएन भने युवराज दुर्योधनले हस्तिनापुरको राज्य सत्तालाई पनि प्राप्त नगर्न सक्छन्। मूलत यसै कारणले गर्दा युवराज दुर्योधन गुरु द्रोणाचार्यको समीपमा गएका छन् र गुरु द्रोणाचार्यलाई उत्तेजित बनाउने प्रयास गरेका छन्। यो क्रममा युवराज दुर्योधनले पाण्डवहरूको रचना गुरु द्रोणाचार्यका शत्रुपुत्र धृष्टद्युम्नले असाधारण व्यूहमा रचना गरेको जानकारीसहित यो युद्धमा गुरु द्रोणाचार्य वा कौरव पक्षलाई परास्त गर्न अथवा वध गर्न आएका पाण्डव पक्षका महासेना योद्धाहरूको व्याख्या गरेका छन्। यसरी अनेकन प्रकारले गुरु द्रोणाचार्यलाई उत्तेजित बनाउन प्रयास गर्दा पनि गुरु द्रोणाचार्य मौन, प्रतिक्रियाविहीन हुनुहुन्छ। गुरु द्रोणाचार्यको यो मौनता, यो प्रतिक्रियाविहीनताले यो क्षण महाभारत युद्धभूमिमा युवराज दुर्योधनको मनमा निराशा आएको छ, निराशा छाएको छ। स्मरण रहोस्, मोक्ष साधना भन्नु नै स्वयंको मनमा उत्पन्न भएका अनेकन प्रकारका दुःख सुखद अनुभूतिप्रति जागरुक र सम्भावित रहनु हो। साधक साधिकाहरूले यो सम्बन्धमा विस्तृत व्याख्या अध्याय 2 पश्चात प्राप्त गर्नुहुनेछ। महाभारत युद्धभूमिमा गुरु द्रोणाचार्यको स्थिति के रहेको छ? गुरु द्रोणाचार्य उच्च आध्यात्मिक पुरुष हुनुहुन्छ। गुरु द्रोणाचार्य सतगुण प्रधान पुरुष हुनुहुन्छ। सतगुण प्रधान पुरुष भएको कारणले गर्दा गुरु द्रोणाचार्य उच्च जागरुक पुरुष पनि हुनुहुन्छ। उच्च जागरुक सतगुणी पुरुषको कारण गुरु द्रोणाचार्य धर्मप्रति, मोक्षप्रति आकर्षित हुनुहुन्छ, मोक्षाभिलाषी साधक हुनुहुन्छ। यो जन्ममा नै मोक्ष प्राप्त गर्न चाहनुहुन्छ। गुरु द्रोणाचार्य हस्तिनापुरको राजदरबारमा युद्ध गुरु मात्र हुनुहुन्न, गुरु द्रोणाचार्य हस्तिनापुर दरबारको राजगुरु पनि हुनुहुन्छ। र राजगुरुको रूपमा, हस्तिनापुर दरबारको राजगुरुको रूपमा गुरु द्रोणाचार्यको सम्पूर्ण जीवन धर्म के हो, मोक्ष के हो, साधना के हो, मानिसको जीवनमा प्राप्त गर्नुपर्ने कुरा के हो, यो जन्ममा नै किन मानिस मोक्ष प्राप्त गर्न आवश्यक छ, मोक्ष प्राप्त गर्ने साधना के हो आदिको व्याख्यामा बितेको छ। यसरी सम्पूर्ण जीवन नै धर्म अथवा मोक्षको व्याख्यामा बिते तापनि, धर्म अथवा मोक्ष प्राप्तिको महत्त्वको व्याख्यामा बिते तापनि गुरु द्रोणाचार्य स्वयं संसारको एउटा सूक्ष्म बन्धन राजगुरु पदबाट बाँधिएर राजदरबारको गुरुको रूपमा प्राप्त हुने सम्मान, इज्जत, प्रतिष्ठा आदिबाट बाँधिएर गुरु द्रोणाचार्य मोक्ष अथवा धर्म प्राप्त गर्न असमर्थ हुनुहुन्छ। यो क्षण गुरु द्रोणाचार्य कौरव पक्षको तर्फबाट महाभारत युद्धमा पाण्डव पक्ष विरुद्ध युद्ध लड्न आउनुभएको छ। उच्च जागरुक पुरुष भएको कारणले गर्दा, उच्च चेतनशील पुरुष भएको कारणले गर्दा गुरु द्रोणाचार्य स्वयं मृत्युको समीपमा आइपुगेको बोधले व्यथित बन्नुभएको छ, दुखित बन्नुभएको छ, निराश बन्नुभएको छ। मूलतः यही कारणले गर्दा महाभारत युद्धभूमिमा यो क्षण यूवराज दूर्योधनले जसै गुरु द्रोणाचार्यलाई भड्काउन प्रयास गरेका छन्, उत्तेजित बनाउन प्रयास गरेका छन्, तर गुरु द्रोणाचार्य यूवराज दूर्योधनका शब्दहरूमा, वचनहरूप्रति प्रतिक्रिया दिन असमर्थ हुनुहुन्छ। गुरु द्रोणाचार्य मौन हुनुहुन्छ। जीवनमा मोक्ष प्राप्त गर्न अगावै नै मृत्युलाई प्राप्त गर्ने बोधले निराश हुनुहुन्छ, व्यथित हुनुहुन्छ, व्याकुल हुनुहुन्छ। भीष्म पितामहले किन सिंह समान गर्जिएर शंखनाद गर्नुभयो? यो संसारमा हरेक मानिसको आफ्नै पीडा छ, आफ्नै दुःख छ, आफ्नै व्यथा छ, आफ्नै समस्या रहेको छ। महाभारत युद्धभूमिमा गुरु द्रोणाचार्यका आफ्नै समस्याहरू छन्, आफ्नै व्यथाहरू छन्, आफ्नै पीडाहरू छन्। गुरु द्रोणाचार्यको दुःख के हो, पीडा के हो, व्यथा के हो भन्ने बारेमा व्याख्या गरिसकिएको छ। महाभारत युद्धभूमिमा यूवराज दूर्योधनको पनि आफ्नै दुःख, आफ्नै व्यथा, आफ्नै समस्याहरू छन्। यूवराज दूर्योधनका व्यथा के हुन्, पीडा के हुन्, समस्याहरू के हुन् भन्ने सम्बन्धमा पनि व्याख्या गरिसकिएको छ। जब यूवराज दूर्योधनका शब्दहरू समाप्त भए तत्पश्चात यूवराज दूर्योधनले गुरु द्रोणाचार्यबाट पाण्डव पक्ष विरुद्धमा केही शब्दहरू, केही वचनहरू प्राप्त हुन्छ कि भन्ने भाव लिएर निराश भावमा गुरु द्रोणाचार्यको समीप गएर हात जोडेर झुकिरहे। गुरु द्रोणाचार्य जो स्वयंको व्यथाबाट दुखित हुनुहुन्थ्यो, मौन अथवा प्रतिक्रियाविहीन रहनुभयो। महाभारत युद्धमा जन्मिएको गुरु द्रोणाचार्यको मौनता, यूवराज दूर्योधनको निराशा कौरव पक्षलाई निराशाजनक थियो। युद्ध परिणामको दृष्टिले यो प्रतिकूल अथवा विपरीत परिणामदायी थियो। मूलतः यसै कारणले गर्दा यूवराज दूर्योधनको मनमा हर्ष उत्पन्न होस्, उत्साह उत्पन्न होस्, शक्ति उत्पन्न होस् भन्ने आशयले र गुरु द्रोणाचार्यको पनि मौनता भङ्ग होस् भन्ने ध्येयले नै भीष्म पितामहले सिंह समान गर्जिएर शंखनाद गर्नुभएको थियो। यो श्लोकमा दिएको यूवराज दूर्योधनको मनमा हर्ष उत्पन्न गर्दै भन्ने शब्दले पनि यही यथार्थलाई प्रकाश पार्दछ। साधक साधिका मित्रहरू, हामीहरू निरन्तर रूपमा गीता ज्ञान, गीताका प्रत्येक श्लोकहरूमाथि व्याख्या गर्दै आइरहेका छौँ। यो क्रममा हामीहरूले गीता अध्याय 1 श्लोक 12 समाप्त गरेका छौँ। हामीहरूले निरन्तर रूपमा मानिसका मनको दशा, मानिसको मनमा उत्पन्न भएका विचारहरू, भावहरू, अनुभूतिहरू, पीडाहरूको निरन्तर रूपमा व्याख्या गर्दै आइरहेका छौँ। साधक साधिका मित्रहरू, गीता साधना भन्नु स्वयंको मनमा उत्पन्न भएका सुख दुःख प्रकृतिका विचारहरू, भावहरू, अनुभूतिहरूप्रति समदुःख सुखम साधना गर्नु मात्रै हो। यस सम्बन्धमा हामीहरू आगामी श्लोकहरूमा र अध्यायहरूमा थप चर्चा गर्दै जानेछौँ। हामीहरू यहाँहरू सम्पूर्णलाई धैर्यतापूर्वक श्रवण गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हरे कृष्ण। विगत 5200 वर्षदेखि यो संसारमा गीताको सत्य व्याख्या हुन सकिरहेको छैन। गीताको सत्य व्याख्या बुझ्न यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।